उहाँको किताब, उहाँको जीवनी, खास गरी कला क्षेत्रको विभिन्न विषयमा साथ चलचित्र पत्रकार सङ्घ दाङका अध्यक्ष ध्रुवराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नीरज भारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक, क्लब दाङका अध्यक्ष शरद रेग्मीज्यूलाई, सञ्जीवनीका सम्पादक विमल गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै सबैलाई, सबै पत्रकारहरूलाई यथास्थानमा आसन पत्रकार सङ्घ दाङका सदस्य दीपक कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रै हुन्छ जस्ता शब्दहरू, सरल शब्दहरू छन् यसमा।
टेलिभिजन बिजनेस भनेको चाहिँ अब उद्योगको विकास नभइकन, व्यापारको विकास नभइकन टेलिभिजनको विकासै हुन सक्दैन। त्यस कारणले अब उद्योग व्यापारको विकास गर्नपट्टि हामी सम्पूर्ण कला क्षेत्रहरूमा लाग्नुपर्दछ र अलिकति राम्रो सिम्टम चाहिँ चलचित्र, जुन हलमा चल्ने चलचित्रहरूकोले देखाउन सकेको। हुन त हामीले पहिले पहिले चलचित्रहरू बनाउँदाखेरि चलचित्रको बजेटै थोरै हुन्थ्यो। जम्मा टिकटबाट आउने पैसा नै एउटा बालकनीको 50 रुपियाँ, 55 रुपियाँ हुन्थ्यो। अहिले मिनिमम पनि 300 रुपियाँ, 350 रुपियाँ, 400 रुपियाँ एउटा टिकटबाट प्राप्त हुन्छ र हल पनि तुलनात्मक रूपमा पहिलेभन्दा अहिले धेरै राम्रा राम्रा हलहरू बन्न थालेका छन्। त्यस कारणले क्वालिटी वाइज, पिक्चरको क्वालिटी वाइज पहिलेका चलचित्रभन्दा अहिलेका चलचित्रहरूको क्वालिटी धेरै नै राम्रो भइसकेका छन्। अब अर्को कुरा चाहिँ हामी अलिकति पछाडि केमा परेका छौँ भनेदेखि जस्तो स्क्रिप्ट राइटिङमा, स्क्रिप्ट राइटिङ, विषयवस्तु, चलचित्रको कुरा गर्ने हो भनेदेखि पहिले पहिलेका चलचित्रहरूमा यति धेरै प्रभाव थियो कि नायक भए कि भने कि आर्यन फेस अनुहार, क्षेत्री बाहुनका अनुहारहरू मात्रै हिरो हुन्थे। हिरोइन, नायिका भन्नासाथै आँखा ठुलो भएकी महिला मात्रै नायिका हुन्थिन्। तर अब समावेशीको हिसाबले साँच्चीकै हाम्रो चलचित्रले फड्को मारेको छ। जस्तो अहिलेको हिसाबमा भन्ने हो भनेदेखि दयाहाङ राई एउटा चाहिँ अहिले सेलेबल हिरो भएर निस्किनु भएको छ। अरू त्यस्तै मङ्गोल जातका चाहिँ दिदीबहिनीहरू पनि हिरोइन भएर चलिरहनु भएको छ। त्यस कारणले हाम्रो क्षेत्रमा सबै समावेशीकरण सुरु भइसकेको छ। यो चाहिँ लोकतन्त्र अथवा गणतन्त्र भनौँ, यसको चाहिँ एउटा सुन्दर पक्षलाई हामीले उपभोग गर्न थालिसकेका।